कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014487641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईँलाई भन्ने गरेका छौँ, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरको दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै हाम्रा शरीरका अङ्गहरू हुन्छन्, तिनी अङ्गहरूमा पनि ग्रहले विभाजन गरेको हुन्छ। जस्तै सूर्यले शिर र हड्डीलाई रूप लिन्छ, चन्द्रमाले छाती र पानीलाई रूप लिन्छ, मुटुक सम्बन्धी र छाती र पानीलाई, मङ्गल ग्रहले रगत, नसा र मासुलाई जनाउँछ, बुध ग्रहले छाला र पेटलाई जनाउँछ र बृहस्पति ग्रहले बोसो र ज्ञानलाई जनाउँछ। शुक्र ग्रहले वीर्य, माया, प्रेम, स्नेह, सेवा सुविधालाई जनाउँछ। शनि, राहु, केतुले नशा, स्नायु तन्त्रलाई जनाउँछ ज्योतिषशास्त्र। यस्तै चक्रयोग भनिन्छ। तपाईहरुको चिनाको कुण्डलीमा सबै ग्रहहरू एकै ठाउँ भयो भने राजा, मन्त्री वा कुल राजनीतिक चौतर्फी कीर्ति राख्छ भनिएको छ। यो चक्रयोग भनेको चारवटा ग्रह एकै ठाउँ भयो भने। अब चारवटा ग्रह एकै ठाउँ बसेका थिए, गुरुले त चक्रयोग भन्नुहुन्थ्यो, मन्त्री हुने, राजा हुने, कुनै देशमा प्रधानमन्त्री हुने, उच्च अधिकारी बन्ने छ भन्नुहुन्थ्यो, तर म हुन सकिनँ किन? त्यसमा औँसी तिथि योग परेको छ भने अवरोध गर्छ, त्यसैमा राहु मिलेको छ भने अवरोध गर्छ, त्यसैमा केतु मिलेको छ भने अवरोध गर्छ। त्यस्तै समुद्र वा सागर योग भन्ने गर्छौँ हामीले तपाईँहरूको चिनामा विविध योग, सागर योग भन्छौँ। जस्तै 5वटा भन्दा 6वटा, 7वटा, 8वटासम्म एउटै कुण्डलीमा एउटै कोठामा ग्रहहरू हुन्छ, त्यसलाई समृद्ध योग, सागर योग र विविध योग भनिन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। त्यस्ता योगहरू हुने 5वटा नियम मात्रै छन्। जस्तो यी 5वटा कोठामा गएर ती ग्रहहरू बस्यो भने त्यस्ता मानिस शक्तिशाली पनि हुन्छ। त्यसो भएर कुण्डलीमा चिना जन्मपत्रिका भन्ने गरिन्छ, कति ठाउँमा कुण्डली भनिन्छ, कति ठाउँमा जन्मपत्रिका भनिन्छ। र तनु भनेको लग्न, कस्तो रूप धारणमा मानवको जन्म भयो, त्यहाँको अवस्था व्यवस्था कस्तो थियो भन्ने उसको लग्नको ग्रहले बताउँछ। र धन द्रव्य, उसको पैतृक सम्पत्ति छ छैन, अथवा उसले कसरी धन सम्पत्ति आय आर्जन गर्छ र कसरी कमाउँछ भन्ने कुरो द्रव्य भनेको दोस्रो स्थानको ग्रहले बताउँछ। त्यस्तै तेर्सो स्थानको ग्रहले भ्राता, दाजु भाइ, इष्ट मित्र, बन्धु बान्धव, तेर्सो स्थानको दाजुभाइ छन् छैनन्, दिदी बहिनीहरूसँग सम्बन्ध कस्तो हुन्छ तेर्सो स्थानको ग्रहले बताउँछ। चौथो स्थानको ग्रहले सुखम मातृ स्थानम वाहन भन्छ। यो गाडी घोडा बाइक गाडी प्लेन के किन्छ, तर मातृ सुखम आमाको सुख छ छैन, र सुखम आफूले कसरी जीवन बिताउन सक्छ, सजिलैसँग कि अप्ठ्यारोसँग कि दुःख कष्ट भन्ने चौथो स्थानले बताउँछ। यस्तै पञ्चम स्थान भनेको सन्तान, विद्या र धन। छैटौँ स्थान भनेको शत्रु, रोग, ऋण, भय। तपाईलाई कस्ता ग्रहहरू छैटौँ स्थानमा बसेपछि रोग लाग्छ त। सप्तम स्थान भनेको दाम्पत्य जीवन, कलह, खर्च र आम्दानी दिने श्रीमतीको रूप धारण गर्छ। तपाईहरुको चिनाको कुण्डलीमा सप्तम स्थानमा कस्तो ग्रह गएर बसेको छ, कस्तो श्रीमती प्राप्त गर्ने।
श्रीमतीले कस्तो ग्रह गएर बसेपछि कस्तो श्रीमान प्राप्त गर्ने सप्तम स्थानको ग्रहले बताउँछ। यस्तै भन्दा दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला प्रभु?
ए म चितवनदेखि गुरु।
चितवनदेखि। भन्नुहोस् कसको बारेमा?
ए मेरो आमाको बारेमा।
आमाको जन्मसाल महिना कति बताउनुहोस्।
2035 साल चैत 16 गते,
12 महिना 16 गते, समय भन्नुहोस्।
समय बिहिबार बिहान 7:53,
बिहान 7:53, जन्म जिल्ला
जन्म जिल्ला बागलुङ।
बागलुङ हो। ठिक छ, हेरौँ के रे तपाईँले राखेका गुरुले राखेका नाम राशि नक्षत्र के के छन्, मिल्छन् मिल्दैनन्। 2035 साल 12 महिना 16 गते भन्नुभएको छैन?
हजुर हजुर।
अनि बिहिबारको जन्म, रेवती नक्षत्र, मीन राशि आउँछ, 12औं राशि, के राशि हेर्नुहुन्छ?
मीन राशि, मीन राशि।
अनि तपाईँको आमालाई त पर्याव औँसी पर्या त पर्याव औँसी परेपछि केही सर्जरी अपरेसन हुन्छ भन्छ, सन्तानले सुख दिँदैनन्, सन्तान अल्प सन्तति, छोराको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ, औँसी तिथि योग परेपछि जन्म दिने मातापिता सासू ससुरा चारजना मध्ये कसैको सर्जरी अपरेसन हुनु, माया प्रेममा अवरोध हुनु भन्छ त के भए?
अपरेसन चाहिँ भएको आमाको अपरेसन चाहिँ भएको लगभग 5-7 वर्ष अगाडि चाहिँ भएको।
जीवनमा तीनवटा अपरेसन हुन्छन्, जीवनमा तीनवटा अपरेसन हुन्छन्। अनि त्यहाँबाट सासू ससुरा जन्म दिने मातापिता कहाँ हुनुहुन्छ?
बुवा त हजुरबुवा त बितिसक्नुभयो।
अनि पितालाई पनि टाढा राख्छ भन्छ त पिता कहाँ हुनुहुन्छ? विदेशतिर हुनुहुन्छ कि कहाँ?
होइन, यहीँ हुनुहुन्छ।
अहिले यहीँ हुनुहुन्छ। जागिर खानुभएको थियो, जागिर छैन पिताको,
पहिला जागिर थियो, अहिले छैन।
पिन्सिङ खानु भएन,
नै।
त्यस्तै हुन्छ हजुर। पिताले श्रीमानले जागिर खानुभएको रहेछ कि पिन्सिङ खान दिइन्छ, केमा खानुभएको थियो?
शिक्षक पढाउनुहुन्छ।
ठिक छ, यो टेलिभिजन हेर्नु। तपाईँ अल्प सन्तति, एउटै छोरा हो,
दुईजना छौँ।
दुई भाइ हो,
हजुर हजुर।
बहिनी छैनन्?
नाइ नाइ, छैनन् बहिनी।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2035 साल 12 महिना 16 गते बिहिबार परेको छ, रेवती नक्षत्र चौथो चरण चीबाट नाम उठेको छ, रेवती नक्षत्र चौथो चरण चीबाट नाम उठेको छ, राशिमा मीन राशि छ, मीन राशि हेर्नुहोला। मेष लग्नबाट सुरु भएको छ। मेष लग्नबाट सुरु भएको मान्छे यस्ता मान्छे बढी चिन्तित हुन्छन्, दौडधुप हुन्छ, एक ठाउँ बस्दैनन्, बसाइसराई गरिरहन मन लाग्छ भनेको छ। भविष्यमा विदेशको यात्रा पनि छ तपाईँको आमाको। अब तपाईँ छोराहरू भएर अमेरिका अस्ट्रेलिया कहीँ लानुभयो भने के भन्ने, नत्र इन्डिया पनि जानुपर्छ। यस्ता मान्छे उपचार गर्न पनि भनिएको छ। लग्न स्थान दोस्रो स्थानमा कुनै ग्रह छैन, तेस्रो स्थानमा छैन, चौथो स्थानमा बृहस्पति छ, चौथो स्थानको बृहस्पतिले उच्चको छ, सरकारी जागिर दिन्छ, आफूले जागिर खानु अथवा चाहिँ श्रीमानले जागिर खानु। पञ्चम स्थानमा राहु र शनि, पञ्चम स्थानको राहु 11औं स्थानको केतुले अल्प सन्तति, सन्तानबाट पनि सुख दिँदैन, एउटा दुईटा मिन्स पनि खेर जान्छ, सन्तानहरू पनि भविष्यमा टाढा टाढा गएर बसिदिन्छन्, 8 या 12 भन्दा माथि पढ्न दिँदैन, 8 क्लास 11 12मा पढाइ ब्रेक गरिदिन्छ, मिहिनेत गरेर पढाउने डाक्टर बन्छ भनेको छ। पञ्चम स्थानमा राहु 11औं स्थानको केतुले महिनावारी, तल्लो पेट सम्बन्धी, पेट सम्बन्धी, मूत्ररोग सम्बन्धी, युरिक एसिड सम्बन्धी, पत्थरी सम्बन्धी नै सर्जरी अपरेसन हुन्छ, मृगौलाले पनि समस्या ल्याउँछ भनेको भविष्यमा भनेको छ। तपाईँकी आमालाई काल सर्पयोग पर्छ, काला सर्पयोगले ज्वारी लानेहरू सदा मोसेनमा औषध रण अर्सा पृथ्वी आर्सा जति शक्तिशाली बनाउँछ, कहिले चाहिँ राजा वीरेन्द्रको जस्तै पनि हुन्छ भनेको छ। आफै विचार गर्नुहोला। राहु र शनि सराफिक योग छ, तपाईँको आमालाई पेट सम्बन्धी नै गडबडी हो। राहु र शनि सराफिक योग, नौवटै ग्रहको शान्ति गर्नुहोस्। पञ्चम स्थानको शनिले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन। छैटौँ सातौँ आठौँ नौ दसौँमा कुनै ग्रह छैन। 11औं स्थानमा मङ्गल शुक्र र केतु छ। 11औं स्थानको मङ्गलले भूमि भवन इन्जिनियर जग्गा सम्बन्धी कारोबारबाट राम्रो हुन्छ। शुक्र र मङ्गल लक्ष्मी एक पर्या छ, धन दिन्छ। केतु र शुक्र अमात्य योग छ, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नीबीच सम्बन्ध राम्रो हुन दिँदैन भनिएको छ। अब बागलुङतिरको सम्पत्ति कसैलाई बेचेर पैसा पछि दिउँला भनेर आयो कि त्यहाँदेखि सरकारले बाटो हान्देला, बाटोमा आफै विचार गर्नुहोस्। केतु र शुक्र अमात्य योग परेछ, जस्तै बालेन्द्रले काठमाडौँमा सबका घर भत्काउँदैछन् त्यस्तै हुन्छ। केतु र शुक्र अमात्य योग। 12औं स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ, औँसी तिथि योगले 12औं स्थानको औँसी तिथि योगले आफैलाई हानि नोक्सानी गर्छ, आफ्नो छाती खराबी, पेट सम्बन्धी सर्जरी अपरेसन हुने, हड्डी नसाको समस्या ल्याउने, आँखा दुख्ने, टाउकाको शिरपीडा हुने, सूर्य र चन्द्रमाले टाउकाको माइग्रेन सम्बन्धी समस्या पनि आउँछ भनिएको छ। त्यसो भएर तपाईँको आमालाई 12औं स्थानको सूर्य र चन्द्रमाले औँसी तिथि योग छ, पतिले दुई विवाह पनि गरिदिन सक्छन्, पतिसँग कुराकानी नमिल्न सक्छ भनिएको छ। 12औं स्थानको सूर्यले हड्डी नसाको शिरको समस्या ल्याउँछ। पञ्चम स्थानमा राहु शनि वायुजन्य रोग लाग्छ यस्ता मान्छेलाई भनिएको छ मौसम अनुसारको।
12औं स्थानको सूर्य र चन्द्रमा औँसी तिथि योग, नौवटै ग्रहको शान्ति गर्नुहोस्। 12औं स्थानको बुध छ, 12औं स्थानको बुधले विदेश लैजान्छ। बुध र चन्द्रमाले व्यापार गर्दा राम्रो हुन्छ, कपडाको फेन्सी पसल भनिएको छ। सूर्य र चन्द्रमा औँसी तिथि, सूर्यको रुबी धारण गर्नुहोस्, तामाको धातुमा हालेर कान्छी औँलाभन्दा यतापट्टिको औँलामा धारण गरेर अगाडि बढ्नुहोस्। हरेक दिन सूर्यलाई जल चढाउन भन्ने सर्जरी अपरेसन हुँदैन, नत्र दुईटा तिनटासम्म सर्जरी अपरेसन हुन्छ भनिएको छ। 12औं स्थानको औँसी तिथि योगले त श्रीमानलाई पनि छिटै स्वास्थ्यमा समस्या आउँछ, माया प्रेममा। 12औं स्थानको औँसी तिथि योगले जन्म दिने मातापिता सासू ससुराको छिटै माया प्रेममा अवरोध गर्छ के अरे भन्छ, आफै विचार गर्नुहोस्। अब तपाईँले भन्नुभयो 2035 साल, 35 सालले अहिले कति वर्षको हुनुभयो त भन्दाखेरिमा 45-46 वर्षतिर हुनुभयो। के ग्रह चल्या छ अहिले? राम्रो ग्रह चल्या छ। 42 वर्षदेखि 49 वर्षमा सिद्ध ग्रह चल्या छ। 5 वर्षमा सिद्ध सर्वकार्य सिद्धि, 7 वर्षसम्म धेरै राम्रो छ। घर बनाउनु, जग्गा किन्नु, छोराछोरीलाई राम्रो विषय पढाउनु, घरमा छोराछोरीको विवाह गर्नु, घर किन्नु, जग्गा किन्नु, घर बनाउनु अहिले चाहिँ धेरै राम्रो छ। 49 वर्षदेखि 58 वर्षमा दुईटा अपरेसन हुन्छ। 58 वर्षदेखि 57 वर्षभित्र दुईटा अपरेसन हुन्छन्, अथवा जन्मदिने मातापिता, हजुरबा हजुरआमा, कसैको आफन्त मान्छेको शोक बेहोर्नुपर्छ, उपचारको लागि विदेश पनि जानुपर्छ भनिएको छ। 2049 तपाईँको 49 वर्षदेखि आमाको उमेर 49 वर्षदेखि 58 वर्षमा धेरै नराम्रो समय छ, त्यो आफूले विचार गर्नुहोला। पञ्चम स्थानको मालिक चलेपछि धन सम्पत्ति इज्जत मान प्रतिष्ठा सन्तानबाट सुख मिल्दैन। पञ्चम स्थानको मालिक 49 वर्षदेखि चल्छ, त्यो आफै विचार गर्नुहोला। अहिले सिद्धा गरेर चलेको छ, धेरै राम्रो छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ आफ्नो विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूकै बारेमा बुझ्नुपर्छ। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतुले सन्तानबाट ठुलो समस्या ल्याउँछ भविष्यमा। अझ उता नागयोग पर्नु, केतुबाट सुरु भएको कालसर्प योग हो, अत्यधिक रूपमा धन पैसा कमाउने हो, सन्तानहरूलाई विदेश अमेरिका अस्ट्रेलिया पठाउने ग्रह हो। त्यो अब आफूले विचार गरेर अगाडि बढ्नु। त्यसरी अष्टम स्थान भनेको मरण, आयु, कति समय, अवधि, वर्ष, कहाँ, स्वदेश विदेश, घर परदेश, बीच बाटो, पानी, आगो, करेन्ट, चोट पटक, अकाल, दुर्घटना, विष, आत्महत्या, साथीभाइ र सामूहिक मुद्दा मामलोबाट बम, गोला बारुद, आगो, करेन्ट, खानपिन र प्लेन, बाइक, गाडी दुर्घटना। अष्टम स्थानको मृत्यु बनाउने हो। कुन ग्रह गएर बस्या छ, अष्टम स्थानको मालिक कहाँ गएर बस्यो र अष्टम स्थानमा कुन ग्रह मिल्या छ र त्यसको कतिखेर के हुन्छ भन्ने कुरा अष्टम स्थानले बताउँछ। यस्तै भाग्य स्थान भनेको धर्म, भाग्य, जीवन पद्धति, जीविको उपार्जन र जनको व्यवहार भनिन्छ भाग्य स्थानमा बसेको ग्रहले। यसले कस्तो धर्म मान्छ, धर्म कर्ममा इन्ट्रेस्ट दिन्छ दिँदैन, धर्म कर्ममा कतिको आध्यात्मिक हुन्छ, योग अभ्यास हुन्छ, यो धर्म परिवर्तन गरेर अर्कै धर्ममा जान्छ जाँदैन र भाग्य यसको कस्तो छ भन्ने कुरो नौ स्थानले बताउँछ। भाग्य स्थानमा शनि बृहस्पति भयो भने शनि भनेको विद्या, बुद्धि, धर्म, कर्म, त्यसैमा शनि मिल्यो भने त्यस्ता मान्छेले धर्म परिवर्तन गर्छ। तपाईँहरू जुन जुन गरिरहनु भएको छ, कोही क्रिस्चियन हुनुहुन्छ, कोही मुस्लिम हुनुहुन्छ, कोही के के गर्नुभएको छ नि, तपाईँहरूको चिनाको कुण्डलीमा लेखेकै हुन्छ कि त्यो तपाईँहरूलाई बाध्य हुन्छ। त्यसो भएर लेखेको छ भनेर जे पाए त्यही गर्ने होइन, सचेत रहनुहोस्, ग्रहका विधि पद्धति गर्नुहोस्, आफ्नो कर्ममा लाग्नुहोस् भन्ने हो। यस्तै दशम स्थान भनेको कर्म, राज्य, सरकारी जागिर, पिता, स्वास्थ्य, सेवा सुविधा, राज्यमा के के राज्य मान प्रतिष्ठा, राज्यले दिनुपर्ने पुरस्कार, सरकारी जागिर, राज्यले दिनुपर्ने सेवा सुविधा, राज्यले चलाउनु पर्ने मुद्दा दशौं स्थानको ग्रहले चलाउँछ। यस्तै 11औं स्थान भनेको आय, आम्दानी, कमाई, कुन कार्यबाट कसरी धन सम्पत्ति कमाउँछ भन्ने कुरो 11औं स्थानको ग्रहले बताउँछ। तपाईँले कति घुस खानुहुन्छ, कति खानुहुन्न, कसरी कमाउनुहुन्छ, आफ्नो तलबमा मात्रै आत्मनिर्भर हुनुहुन्छ कि विभिन्न विकृति विसङ्गति गरेर घुसखोरी तन्त्र गर्नुहुन्छ भन्ने कुरो तपाईँको 11औं स्थानको ग्रहले बताउँछ। तपाईँहरूले म यस्तो छु, म उस्तो छु, मैले एक रुपियाँ घुस खाएको छैन भन्नु पर्दैन। तपाईँहरू ठुलो ठुलो न्यायाधीश हुनुहुन्छ, वकिल हुनुहुन्छ, ब्याङ्कका सिइओहरू हुनुहुन्छ, ठुला ठुला चाहिँ नेताहरू हुनुहुन्छ, कसरी पैसा कमाउनुहुन्छ भन्ने कुरो तपाईँको 11औं स्थानको ग्रहले बताउँछ। त्यसो भएर आय आम्दानी भनेको 11औं स्थानको, 11औं स्थानमा पापी ग्रहहरू बस्यो भने घुसखोरी तन्त्र, लुट तन्त्रबाट कमाउँछ।
शुभ ग्रह भयो भने ज्ञानी हुन्छ, ध्यानी हुन्छ, आफ्नो धन पैसा परिश्रम मिहिनेतले कमाउँछ भन्ने कुरो बुझिन्छ। बाह्रौँ स्थान भनेको व्यय स्थान। बाह्रौँ स्थानमा कस्तो ग्रह बसेपछि कस्तो ठाउँमा यसले लगानी गर्छ, यसको लगानी गरेको डुब्छ डुब्दैन। बाह्रौँ स्थानले केमा लगानी गर्छ, विद्यामा, बुद्धिमा, सरकारी जागिरमा अथवा कुनै अरूलाई फाइदा हुने कार्यमा गर्छ कि आफूलाई मात्रै फाइदा हुने कार्यमा गर्छ कि भन्ने कुरा तपाईहरुको चिनाको कुण्डलीको बाह्रौँ स्थानले बताउँछ। त्यसो भएको कारणले के रहेछ त, चिनामा कसरी जन्म भयो र कसरी मृत्यु हुन्छ तपाईकै चिनाको कुण्डलीमा बताइरहेको हुन्छ। त्यसो भएर सबैभन्दा अमूल्य भनेको चिना छ। चिनामा जन्ममिति, तिथि, मिति, बार, नाम, राशि, नक्षत्र हेर्ने कोसिस गर्नुहोस् र चिनामा जे लेखेको छ त्यो कर्ममा अगाडि लाग्नुहोस् भनेका हुन्छौँ हामीले। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, ग्रहको विधि पद्धति गर्नुभएको भन्दा मैले ग्रह गरेँ काम। के ग्रह गर्नुभयो? राहु केतु शनि बस। नेपालको ज्योतिषले राहु केतु शनिभन्दा अरू ग्रह छन् भन्दै भन्दै अरू टेलिभिजनमा पनि हेर्नु होला तपाईँहरूले। पूर्व दिशा, उत्तर दिशा हरियो, पहेँलो, रातो, निलो, आइतबार, सोमबार, शुभ अङ्क 2 3, ओम रा राभ्याय नमः, ओम केतु केतुवाय नमः जप्नुहोस् भइहाल्छ भन्छ। कुन ग्रहले सर्जरी अपरेसन गराउँदैछ, उसको परिस्थिति के छ, स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार कतिवटा अपरेसन हुन्छन् भविष्यमा, उसले त्यो ग्रहको विधि पद्धति गर्यो भने कसरी सचेत रहन सक्छ त्यो बताउन जान्दैन। ओम रा राभ्याय नमः, ओम केतु केतुवाय नमः, बस ओम शनिश्चराय नमः, त्यति जाने चाहिँ भइहाल्छ। त्यो भएको कारणले त्यो तपाईँहरूले बुझ्नु होला। त्यसो भएर संसारको भयरूपी महान दुःख कष्ट नाश गर्ने भएका ग्रह गजराजलाई मुक्त गर्ने भएका चक्रधारी एवं नवीन कमल दलका समान नेत्र भएका पद्मा आसन गरुडवान भगवान श्री नारायणलाई हामी प्राप्त कालमा स्मरण नमस्कार गर्छौँ भनिएको छ। सबैभन्दा सूर्य ग्रह ठुला शिवजी भगवान। त्यसो भएर यी ग्रहहरूका तिथि मिति जन्म बार नाम राशि नक्षत्र छ। सूर्य सप्तमीमा जन्मेका हुन्, चन्द्रमा चतुर्थीमा जन्मेका हुन्, मङ्गल दशमीमा, बुध द्वादशीमा, बृहस्पति एकादशीमा, शुक्र नवमीमा, शनि अष्टमीमा जन्मेका हुन्, शनि राहु केतु शनिबार नै हेर्ने गर्छ भनिरहेको छ। ग्रहका शान्ति स्वस्ति गर्नको लागि कुनै बार तिथि मिति हेराउनु पर्दैन। कलश चक्र जुडिया छ, अग्नि जुडिया छ, रुद्री जुडिया छ, होमन गर्न मिल्छ भनेपछि ग्रह शान्ति गर्न मिल्छ। अब तपाईँहरूले कतिले असोज लासी गरौँला, कार्तिक लासी गरौँला भन्नुभयो होला, समय अवधि सिद्धिन लागिसक्यो। आज 19 गते, 25 गतेसम्म मात्रै हो, 26 गतेदेखि उता प्रतिकार्य महाल श्राद्ध लागू। ग्रहका कुनै शान्ति स्वस्ति गर्न मिल्दैन, कुनै यज्ञ याग आदि गर्न मिल्दैन, कुनै व्रतबन्ध विवाह माङ्गलिक कार्य कुनै पनि सबै बन्द हो। 25 गते मात्र, 26 गते बिहानदेखि सबै बन्द हुन्छ। कहिलेसम्म? मङ्सिरको 10 गतेसम्म कुनै पनि माङ्गलिक कार्य गर्न मिल्दैन। कहिले गर्न मिल्छ त? नौदुर्गामा फेरि मिल्छ, नौदुर्गामा 9 दिनभित्र, त्यसमा चाहिँ केही पनि दोष हुँदैन, दिनै हेराउनु पर्दैन, त्यो 9 दिन गर्न मिल्छ, अघि पछि सबै बन्द। समय र के हुन्छ भन्दाखेरि समयले कसैलाई पनि पर्खँदैन, त्यो आफूले विचार गर्नुपर्छ। अब विभिन्न समयमा गुरुले त फलानु फलानु ग्रहले दुःखै दिन्छ भन्नुभयो भनेपछि यी ग्रहले एकले अर्कालाई बचाउने ग्रह पनि छन्। जस्तो तपाईँहरूको राहुले दुःख दियो भने बुधले बचाउँछ, राहु र बुध ग्रहले दुःख दियो भने शनिले बचाउँछ, राहु बुध शनिले दुःख दिए मङ्गल ग्रहले बचाइरहेको हुन्छ, राहु बुध शनि मङ्गल ग्रहले दुःख दिए बृहस्पतिले बचाउँछ, राहु बुध शनि मङ्गल बृहस्पतिले दुःख दिए शुक्र ग्रहले बचाउँछ, राहु बुध शनि मङ्गल बृहस्पति शुक्र ग्रहले दुःख दिए चन्द्रमाले बचाउँछ, राहु बुध शनि मङ्गल बृहस्पति शुक्र चन्द्रमाले दुःख दिए सूर्य ग्रहले बचाइरहेको हुन्छ। दोष कम गर्दै जान्छ। सबै ग्रहले दुःख दियो भने सूर्य ग्रहले सेभ गर्न खोज्छ, त्यो आफूले विचार गर्नु। त्यस्तै नवग्रहका नामहरू, यी नवग्रहका शास्त्र नवग्रहको जस्तो कलेजहरूमा क्याम्पसहरूमा तपाईँको पढाइ हुन्छ त्यस्तै विषय पद्धति हुन्छ। नवग्रहका नामहरू सूर्य चन्द्र मङ्गल यिनी नामहरू भइगए। नवग्रहको बल, एक ग्रहले अर्को ग्रहलाई कस्तो बल दिने भन्ने पनि हुन्छ। नवग्रहको भाव, कुन भावमा बसेर कस्तो ग्रहले कस्तो फल दिने पनि हुन्छ। नवग्रहको व्रत, कुन ग्रहले दुःख दियो, सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु यी नौवटै ग्रह छन्। नौवटा ग्रहले दुःख दिएमा कुन ग्रहका कतिवटा बार व्रत बस्ने, के के सामग्रीहरू दान गर्ने, तिनको विधि पद्धति पनि छ, नभएको होइन।
नवग्रहबाट हेरिने विषय, कुन ग्रहले कुन विषयवस्तु पढ्ने, कुन विषय क्षेत्र कुन क्षेत्रतिर हेर्छ, ग्रहबाट हेरिने विषय पनि छन्। नवग्रहको जन्मतिथि, यिनी ग्रहका जन्मतिथि पनि छन्। नवग्रहको बल, नवग्रहको समिधा, नवग्रहको रोग, नवग्रहले कुन ग्रहले कस्तो रोग ल्याउने पनि हुन्छ। नवग्रहका समिधा पनि छन् है। तपाईँहरूले समिधा पनि दान गर्नुपर्छ, तिनै समिधाहरू हालेर तपाईँहरूले भस्म लगाउनुपर्छ, होम गर्नुपर्छ भन्छ। सूर्यको लागि आँख, चन्द्रमाको लागि पलस, मङ्गलको लागि खैर, बुधको लागि दतिउल, बृहस्पतिको लागि पिपल, शुक्रको लागि स्वामी, शनिको लागि स्वामी, राहुको लागि दुबो, केतुको लागि किस, यी नौवटा ग्रहका नौवटा यी समिधा पनि चाहिन्छ है भनिरहेको छ। अब त्यो विधि पद्धति तपाईँहरूले बुझ्नु। त्यसो भने नवग्रहको तत्त्व, तत्त्व भनेको के त? तत्त्व भनेको सूर्य र मङ्गल अग्नि तत्त्व, चन्द्र र शुक्र जल तत्त्व, बुधले पृथ्वी तत्त्व, बृहस्पतिले ब्रह्माण्ड तत्त्व, आकाश तत्त्व, राहु केतु शनिले वायुजन्य तत्त्व, राहु केतु शनिले वायुबाट हुने प्रदूषण, वायुबाट सर्ने सरुवा रोगहरू ल्याउँछन्। बुध ग्रहले पृथ्वी, पृथ्वीमा फलेका चिजवस्तुहरू के कस्ता चिजवस्तुहरू खाँदा मलाई कस्तो रोग ल्याउँछ भन्ने कुरा बुध ग्रहले ल्याउँछ। ब्रह्माण्ड, ब्रह्माण्ड भनेको आकाशबाट कस्ता ऊर्जाहरू दिने, पृथ्वीमा सबैभन्दा ठुलो ब्रह्माण्डमा जेपिटर ग्रह, त्यो त विधि पद्धति आफूले विचार गर्नुहोस्। त्यसो भएर हामीले तपाईँहरूलाई यिनै ग्रह विधि पद्धतिमा जानकारी गराएका छौँ। जस्तै यो हाम्रो पृथ्वीमा भुइँचालो जान्छ नि, यो भुइँचालो गए पनि यसले के ल्याउँछ, के निम्त्याउँछ भन्ने कुराको प्रमाणित ग्रहले नै गर्छ। मेष लग्नमा भुइँचालो गयो, जस्तो आज भुइँचालो गयो, आज के राशि छ त्यसबाट अध्ययन गर्ने भने के हुन्छ भन्ने कुरो पत्ता लागिहाल्छ। मेष लग्न राशिमा भुइँचालो गएमा एक देशले अर्को देशको मिलन हुन्छ, एक देशले अर्को देशलाई नराम्रो काम भइरहेको छ भने मिलन हुन्छ। वृक्ष लग्नमा, दोस्रोमा वृष लग्नमा भुइँचालो गयो भने शुभ कर्म हुन्छ, त्यो राष्ट्रले त्यो देशले राम्रा कामहरू विकास स्तर उन्नति गर्न सक्छ भनिएको छ। मिथुन लग्नमा भुइँचालो गयो भने अग्नि भए रोग आउँछ, महामारी फैलिन्छ। कर्कट लग्नमा भुइँचालो गयो भने अग्नि भए हुन्छ, बाइक गाडी प्लेन दुर्घटना हुन्छ। त्यस्तै सिंह राशिमा भुइँचालो गएमा त्यो देशमा अर्को देशका बढी अतिथि पाहुनाहरूको आगमन हुन्छ। राम्रो कामको लागि विभिन्न देश राष्ट्रका सन्धि सम्झौता निर्णय गर्नको लागि त्यो देशमा बढी अरू देशका पाहुनाहरूको आगमन हुन्छ। यस्तै कन्या लग्नमा भुइँचालो गयो भने पनि रोग उत्पन्न हुन्छ। त्यस्तै तुला लग्नमा भुइँचालो गए अनावृष्टि हुन्छ। धनु लग्नमा भुइँचालो गयो भने शत्रु नाश हुन्छन्। एक देशले अर्को देशलाई नमिलेका कुराहरू छन् भने म तपाईँको देशलाई हेर्छु भन्ने हुन्छ। अब कुम्भ लग्नमा, मकर लग्नमा भुइँचालो गयो भने सर्वसिद्धि राम्रो हुन्छ भनेको छ। त्यो भएको कारणले यो भुइँचालो जाने पनि विधि पद्धति छ। कुन लग्नमा कुन राशिमा चन्द्रमा बसेको बेला भुइँचालो गयो भने के समस्या आउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
हेलो गुरु नमस्कार। धनकुटादेखि।
धनकुटादेखि। भन्नुहोस् कसको बारेमा?
मेरो दाजुको बारेमा 2029 साल।
बाबुको बारेमा। 2039 भन्नुभयो कि 29?
दाजुको बारेमा 2029 साल
2029 साल
कार्तिक 26 गते शनिबार
7 महिना 26 गते, समय भन्नुहोस्।
बिहान 4 बजे
बिहान 4 बजे, जन्म जिल्ला
धनकुटा।
धनकुटा हो।
हजुर
ल हेरौँ के रे, अब तपाईँको दाजुको भन्नुभयो होइन?
हजुर, मेरो दाजुको
अनि तपाईँको यो 25 गते जाने 26 गते लाग्ने हो कि 26 गते जाने 27 गते लाग्ने हो भन्नुहोस्।
26 गते लाग्ने।
25 गते गएर 26 गते लाग्ने हो।
हजुर,
के बारको जन्म, के राशि हेरिरहनु भएको छ अहिलेसम्म?
अहिलेसम्म चाहिँ शनिबारको जन्म धनुराशि हेर्दैछु, तर यो धनुराशि होइन भने कुनै कुनै ज्योतिषीले भन्दै पनि हुन्छ, के हो हेरिदिनु न।
कहाँको ज्योतिषले भन्नुभयो, कस्तो ज्योतिषलाई हेराउनु भयो तपाईँले धनु राशि? तपाईँको
यहीँ धनकुटाकै हेरेको हो, तर होइन पनि भन्नुहुन्छ कसै कसैले, यसो हेर्दिन न अर्को पनि हो कि।
तपाईँको दाईको शनिबार शुक्रबार जाने शनिबार लाग्ने जन्म, शनिबार जन्मेको शुक्रबारको चिना बन्छ, धनु राशि नै आउँछ।
धनु राशि नै हो।
हजुर।
हजुर
अनि शनिबारको जन्म होइन, शुक्रबार जाने शनिबार लाग्ने।
हजुर।
अनि तपाईँको दाईको छाती खराबी हुन्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ, बृहस्पति र चन्द्रमा गुरु चण्डाल दोष परेको छ। गुरु चण्डालले जन्म दिने माता पिता, भाग्य स्थानमा शनि छ, भाग्यमा ठुलो निकै ठुलो अवरोध गर्छ। जागिर खानुभएको छ भने पिन्सिङ पकाउन गाह्रो हुन्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ, सरकारी जागिर दिँदैन भन्छ। के गर्नुभएको छ?
जागिर त छैन,
जागिर छैन, के बिजनेस व्यापार गर्नुभएको छ कि विदेश जानुभएको?
विदेश गएर आउनुभएको, अहिले त घरमै हुनुहुन्छ।
त्यही हो, जागिर छैन, जन्मदिने मातापितालाई पनि स्वास्थ्यमा समस्या ल्याउँछ, आफ्नो छाती खराबी हुन्छ भन्छ, छाती सम्बन्धी केही समस्या आएन?
त्यस्तो त छैन, जन्मदिने बुवा आमा चाहिँ हुनुहुन्न।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्छु। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2029 साल 7 महिना 26 गते, 25 गते जाने 26 गते लाग्ने, शुक्रबार जाने शनिबार लाग्ने। पूर्वाषाढा नक्षत्र दोस्रो चरण धबाट नाम उठेको छ। पूर्वाषाढा नक्षत्र दोस्रो चरण धबाट नाम उठेको छ। राशिमा धनु राशि छ, धनु राशि नै हेर्नु होला। अब शनिबारको जन्म हो, शुक्रबार जाने शनिबार लाग्ने भने धनु राशि नै आउँछ। लग्न स्थानमा शुक्र छ, लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। दोस्रो स्थानमा सूर्य र मङ्गल छ, दोस्रो स्थानको सूर्य र सूर्यले सरकारी जागिर दिन्छ, दोस्रो स्थानको सूर्यले विदेशी डलर कमाउँछ, दोस्रो स्थानको सूर्य र मङ्गलले ज्वालायोग परेको छ, ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। सूर्य र मङ्गल ज्वालायोगको शान्ति गर्नुहोस्। अब के भन्ने, यहाँभन्दा अगाडि कालो सर्पयोग परेको मान्छे आउनुभएको थियो, अहिले पनि कालै सर्पयोग परेको मान्छे आउनु। तपाईँको दाजुलाई आंशिक कालो सर्पयोग परेको छ। तेर्सो स्थानमा बुध छ, तेर्सो स्थानको बुधले योग्यता अनुसारको जागिर दिन्छ, आफूले जति पढे त्यति जागिर दिन्छ। चौथो स्थानमा राहु, दशौं स्थानमा केतु। चौथो स्थानमा राहु बृहस्पति चन्द्रमा छ, दशौं स्थानमा केतु छ। माता स्थानमा राहु, पिता स्थानमा केतु, त्यसैमा राहु र चन्द्रमा चन्द्रग्रहण, चन्द्रग्रहण भने जन्मदिने माता पितालाई छिटै गुमाउनु पर्छ। चौथो स्थानमा राहु, दशौं स्थानको केतु, यस्ताको धन सम्पत्ति अर्काले खाइदिन्छ भनिएको छ। यस्ता मान्छेले 8 या 12 भन्दा माथितिर पढ्दैनन्, मिहिनेत गरेपछि डाक्टर पनि बन्छन् भनिएको छ। राहु र बृहस्पति गुरु चण्डाल, गुरु चण्डाल जसले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, जसलाई सापटिदियो धनै आउँदैन, हानि नोक्सानी पुर्याउँछ, भविष्यमा आफ्नो मुटुको पनि समस्या आउँछ भनेको छ। राहु र बृहस्पति गुरु चण्डाल दोषको शान्ति गर्नु। गुरु चण्डाल दोषले हड्डी नसा ढाडको समस्या ल्याउँछ भनेको छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहण दोषले पानीबाट मृत्यु नै हुन्छ भनेको छ। पानीमा नजानु भन्नुहोस्। राहु र चन्द्रमाले धन सम्पत्ति हातमा टिक्दै टिक्दै यस्ता मान्छे भविष्यमा सन्यास बन्न पनि सक्छन् भनिएको छ। आफै विचार गर्नुहोला। यस्ता मान्छेले दारी कपालहरू पनि पाल्ने गर्छन् र बढी आध्यात्मिक हुन्छन् भनिएको छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ, राहु र बृहस्पति गुरु चण्डाल दोष छ। पाँचौँ छैटौँ सातौँ आठौँमा कुनै गरेको छैन। भाग्यस्थानमा शनि छ, भाग्यमा निकै ठुलो अवरोध गर्छ भनिएको छ। भाग्यस्थानको शनिले सन्तानले पनि सुख दिँदैनन् भनिएको छ र त्यो आफैले विचार गर्नुहोला। भाग्यस्थानको शनिले घरमा भाला खोडा खुकुरी तरबार बन्दुक छ भने त्यसलाई घरबाट छिटै हटाउँदा उपयुक्त हुन्छ। दशौं स्थानमा केतु छ, दशौं स्थानको केतुले विद्युत प्राधिकरण कोइला पानी फ्याक्टरीमा काम गर्दा राम्रो हुन्छ भनिएको छ। बृहस्पति र चन्द्रमाले त स्कलरसिप छात्रवृत्ति अवार्डमा पढ्नुपर्ने, सरकारी जागिर खानुपर्ने, यस्ता मान्छे गाडी घोडा किनेर पनि हिँड्छन् भनिएको छ। त्यो अब आफैले विचार गर्नुहोस्। भविष्यमा धन सम्पत्ति इज्जत मान प्रतिष्ठामा समस्या आउने जस्तो देख्छु म। 11औं 12मा कुनै ग्रह पनि छैन। नागयोग पर्नु, उता ज्वालायोग पर्नु, उता बृहस्पतिसँग चन्द्रमासँग गुरु चण्डाल दोष पर्नु। भाग्यस्थानको शनि पञ्चम स्थानको शनि बस्नु, सन्तानले पनि सुख दिँदैनन् भनिएको छ। त्यो अब आफैले विचार गर्नुहोला। अब तपाईँले भन्नुभयो 2000 कति साल, 29 साल। अब तपाईँको दाइ अहिले 49-50 वर्षतिर 47 भन्दा माथितिर 50 भन्दा त्यस्तैतिर पुग्न लाउनुभयो, के गरेर चल्या, अवस्था व्यवस्था के छ अहिले? राम्रो गरेर चल्या थियो होला, आउनुभयो होला विदेशबाट। अब तपाईँको दाइको 43 वर्षदेखि 52 वर्षमा समय ठिक छैन। 8 वर्ष, 4 वर्ष राहु, 4 वर्ष केतु, 42-43 वर्षदेखि 51-52 वर्षसम्म राहु गरेर चलेको छ। राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहनुपर्ने, विदेश भए नेपाल, नेपाल भए विदेश, जन्मदिने मातापिता कसैलाई गुमाउनु पर्ने, शोक बेर्नुपर्ने समय नराम्रो छ। राहु गरेर चलेको छ। जग्गा जमिन बाइक गाडी किन्यो भने पनि केही हानि नोक्सानी पुर्याउँछ, ऋणै ऋण लाग्छ, तनावै तनाव हुन्छ, काम बन्दैन भनेको छ। उस्तै परे मुद्दा मामलो सानोतिनो केस पनि पर्छ भनेको छ। त्यो हेरेर अगाडि बढ्नु होला, ग्रहका शान्ति स्वस्ति गरेर।
अब बृहस्पति र चन्द्रमा भएपछि यस्ता मान्छे अरबौँ खरबौँ धन सम्पत्तिका मालिक पनि बन्छन् भनिएको छ के अरे। अब त्यो मालिक बन्ने नबन्ने त्यो तपाईँहरूको हातको कुरो। अब भविष्यमा अरबौँ खरबौँ धन सम्पत्ति गुमाउन तयार हुनुहुन्छ, तर हाम्रोसँग यी ग्रहका शान्ति स्वस्ति गर्न तयार हुनुहुन्न तपाईँहरू। कुरोकानी त्यही हो। अब सकभर ग्रहले काट्नै दिँदैन, ग्रहले कुनै पनि जस्ता जस्ता व्यक्तिको ग्रहका शान्ति स्वस्ति गर्न दिँदै दिँदैन, हामीले त भनिरहेका छौँ। त्यो अब आफूले विधि पद्धति ग्रह दशा नक्षत्र बुझ्नुपर्छ। यस्तै हामीले तपाईँहरूलाई नै ग्रह गोचर सम्बन्धी नै जानकारी गराइरहेका छौँ। यस्तै आज 19 गते आइतबार हो। 19 गतेदेखि 25 गतेसम्म ग्रह गोचरहरूका विधि पद्धतिहरू यस प्रकार रहेका छन्। जस्तै 19 गते श्री राधा जयन्ती अष्टमी व्रत परेको छ र यो व्रत भनेको छ श्रीमान श्रीमती बिछोड नहुने व्रत पनि हो। 20 गते मानव बेचबिखन रुद्राभिषेक कलश चक्र दिन जुडेको छ र 21 गते श्री हरि परिवर्तनी एकादशी व्रत यज्ञ हवन कलश चक्र जुडेको छ र 22 गते दही दान गर्ने दिन र चतुर्मास व्रत लिने आजदेखि भनिएको छ। कोहीले चतुर्मास व्रत लिन चाहनुहुन्छ भने 22 गतेदेखि एक महिनाको लागि दुध नखाने व्रत पनि हुन्छ भनिएको छ। आमा नहुने व्यक्तिहरूले सेवास रुर्दी कलश चक्र डेरा सर्ने शिलान्यास घरको शिलान्यास दिन पनि जोडेको छ। यस्तै 23 गते गुरु प्रदोष व्रत, आफ्ना शिक्षा दिने गुरु, मन्त्र दिने गुरु, कन्यादान दिने सासू ससुरो, जन्म दिने माता पिता, यी गुरु बराबरका हुन्छन् भनिएको छ। 23 गते गुरु प्रदोष व्रत पनि परेको छ। अन्तर्राष्ट्रिय शिक्षा तथा साक्षरता दिवस पनि परेको छ। त्यसै दिन यज्ञ हवन सेवास अन्नप्राशनी शिलान्यास द्रव्य लगानी दिन पनि जोडिएको छ। यस्तै 24 गते चतुर्दशी व्रत, पूर्णिमा व्रत, कुमारी यात्रा, इन्द्र जात्रा भनिएको छ। इन्द्र जात्राको दिन छ 24 गते। सेवावास रुर्दी पूजा कलश चक्र दिन पनि जुडेको छ यो दिनमा। 25 गते भाद्र पूर्णिमा हलसारो भन्ने दिन परेको छ र हलसारो हलो बार्ने दिन भनिएको छ। महालय पारम्भ मातामह श्राद्ध भनिएको छ। 25 गते बेलुकादेखि ग्रह शान्ति स्वस्ति यज्ञ आगादि सबै कुरा बन्द हुन्छ। अब गुरु तपाईँले त 26 गतेदेखि ग्रह शान्ति स्वस्ति कुनै माङ्गलिक कार्य गर्न मिल्दैन भन्नुभयो, हेराउन मिल्छ कि नै भन्नुभयो? हेराउन तपाईँहरूको सन्तान जन्मिसक्यो, तपाईँहरू त अशुद्ध हुनुभयो त, सुतक लगाइसक्यो त, त्यो व्यक्तिको नरन गर्नुहुन्छ, चिना बनाउनुहुन्छ, के नाम राशि नक्षत्रबाट आयो हेराउनुहुन्छ। कुनै मानिसको मृत्यु भयो, मृत्यु भइसकेपछि हामी त जुठामा बसेका छौँ, गुरु हेराउन मिल्छ मिल्दैन अरे, कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू, कुन राष्ट्रको मान्छे हो? त्यो मानिसको मृत्यु भइसक्यो, मृत्यु भइसकेपछि उसलाई चाहिँ दाह संस्कार गर्नु पर्यो भन्दाखेरि पञ्चक परेको छ छैन, के पर्यो, कसरी मर्यो, यति बजे यति समयमा मरेपछि यसको चाहिँ पञ्चक परेको छ कि नै, त्यतिखेर हेर्ने गरिन्छ त। तपाईँहरू चाहिँ अशुद्ध हुनुहुन्छ, क्रियामा बसिरहनु भएको छ भने तपाईँलाई बिरामी भएपछि हस्पिटल लानु पर्दैन, पर्छ। हेराउन त जुनसुकै समय पद्धतिमा पनि मिल्छ, तर ग्रह शान्ति स्वस्ति माङ्गलिक कार्य गर्दाखेरि दिन जुडाउन पर्छ भनिरहेको छु मैले। त्यो विचार गर्नु होला। तपाईँहरूलाई मैले बारम्बार भन्छु, कोहीले हिजो बेलुका 7 बजे फोन गर्नुभएको थियो, कोहीले 8 बजे फोन गर्नुभएको थियो, कोहीले 9 बजे फोन गर्नुभएको थियो। किनभने मानव हो, तपाईँहरूलाई हेराउन इच्छा लाग्छ, फ्री सेवा सुविधा चाहिन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनमा ट्राई गर्नुहोस् है भनिरहेको छु। सबैभन्दा तपाईँले कुरा के बुझ्नुहोस् भने तपाईँले इच्छा लाग्छ भने चाहिँ यो टेलिभिजनको युट्युबमा फेसबुकमा गएर यो कार्यक्रम हेर्नुहोस्। कार्यक्रम हेरिसकेपछि बल्ल तपाईँ फोन गर्नुहोस्। मेरो मोबाइलमा फोन हान्नुहुन्छ, तपाईँ को बोल्नु भएको, किन फोन गर्नुभएको भन्नुहुन्छ। तपाईँहरूलाई फोन गर्ने फुर्सद छैन मलाई। त्यसो भएको कारणले त्यो पनि विचार गर्नुहोला। मैले के भन्दाखेरिमा 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोस्, 10 बजेपछि भटाभट फोन गर्नुहोस्। त्यो आफ्नो विधि पद्धतिहरू हुन्। तपाईँलाई इच्छा लाग्छ भने है, इच्छा लाग्दैन भने कर कापको कुरो है। किन भन्दाखेरिमा चरो लटेर कहिले पनि मर्दैन, पृथ्वीमा मानव खानापिना कहिले पनि मर्दैन। त्यो विचार गर्नुहोला। इच्छाको कुरा हुन्छ, इच्छा विपरीतका कार्यहरू केही पनि हुँदैन। तपाईँको जन्मदिनै मातापिताले बाबु यो विषय पढ, तिमी भोलि बिहान डाक्टर बन, इन्जिनियर बन, पाइलट बन, भोलि बिहान सरकारी जागिर खाऊ, उच्च अधिकारी बन, तिम्रो चिना यस्तो छ, तिम्रो दिन दशा ग्रह यस्तो छ भनेर सम्झाउँदा सम्झाउँदै मान्छ भने मान्छ, मान्दैन म पढ्दैन भने उसलाई के गर्न सकिन्छ? सक्दैन। आफ्नो जन्मदिने मातापिताले त तरलाउन सक्दैन भने ज्योतिषले कहाँबाट तरलाउँछ, कसरी तरलाउँछ? त्यसो भएर यी ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, बुद्धिका कुरा, विवेकका कुरालाई विचार पनि गर्नुपर्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, आफ्नो कर्म कस्तो गर्ने र आफ्नो चिनाको कुण्डलीमा के लेखिया छ त्यो विधि पद्धतिमा अगाडि बढ्नुहोस् भन्छु। तपाईँको विदेश जान लेखिया छ भने विदेश जानुहोस्, इन्जिनियर डाक्टर पढ्न लेखेको छ भने इन्जिनियर पढ्नुहोस्, पाइलट लेखेको छ भने पाइलट पढ्नुहोस्। अब पाइलट पढेका व्यक्तिहरूको कतिको शनि र मङ्गल एकै ठाउँ हुन्छ, तिनीहरूको प्लेन दुर्घटना हुन्छ। जतिखेर प्लेन दुर्घटनाको योग पर्छ त्यतिखेर भइहाल्छ, उनीहरूलाई पनि शनि चल्छ अथवा मङ्गल ग्रह चल्छ अनि भइहाल्छ। त्यसो भएर के हुन्छ भन्दाखेरि शनि र मङ्गल एकै ठाउँ चिनामा पर्यो भने वायुजन्य दुर्घटना हुन्छ। अब अहिले शनि ग्रह कहाँ गएर बसिया छ? मकर राशिमा छ। अब शनि ग्रह कहाँ जान्छ? कुम्भ राशिमा जान्छ। 42 दिन पुगे भइसकेपछि, 142 दिनपछि त्यसपछि मङ्गल ग्रह त्यहाँ पुग्दा बित्तिकै प्लेन दुर्घटना भइहाल्छ, त्यो कुनै शङ्कै छैन। त्यसो भएको कारणले यिनका ग्रह विधि पद्धति गऱ्यो भने के हुन्छ त? त्यो समय प्लेन दुर्घटना पर्ने योगमा त्यो डाक्टर बिरामी बिदा बस्न सक्छ, बिरामी हुन सक्छ, मलाई आज सन्चो छैन म प्लेन उडाउन्न भन्न सक्छ। त्यसरी ग्रहले बचाइदिने। तपाईँहरूले कल्पनै नगरेका, मैले भनेको छु कलियुग हो, कलियुगमा आँखाले देख्दैन देखेका घटनाहरू देख्न पाइन्छ, कानले सुन्दैन सुनेका रोगका नामहरू सुन्न पाइन्छ। त्यसो भएर यो कलियुग हो, कलियुगमा के हुन्छ भने विचित्र विचित्रका घटनाहरू हुने गर्दछन्। त्यो आफूले अध्ययन गरेर अगाडि बढ्नुपर्छ। यस्तै तपाईँहरूका विभिन्न चिनाका योगहरू, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू हुन्छन्। यिनैले नै मानिसलाई सफल असफल बनाउने, दूरदर्शी बनाउने, स्वदेश विदेश बसाल्ने, होइन? अब तपाईँहरूको चुनावको माहौल आइरहेछ, नेताहरूलाई तछाड मछाड छ। अब कुनका दिन दशा ग्रहहरू बलिया छन्, सोझा छन्, उनले चुनाव जित्छन्। जसका दिन दशा ग्रहहरू नराम्रा छन् चुनाव हार्छ। त्यो विधि पद्धति हो। नराम्रो दिन दशा ग्रह चलेको रहेछ, अब नराम्रो ग्रह त चल्यो, तर त्यो ग्रह शुभ घरमा आफ्नै घरमा छ भने हानि नोक्सानी पुर्याउँदै पुर्याउँदैन। जस्तो शनिको के हो, मकर राशि कुम्भ राशि हो, राशि स्वामी शनि ग्रह कुम्भ राशिमा मकर राशिमा बसेको छ, उसलाई शनि नै चलेको छ भने असर गर्दैन। शनि ग्रह उच्च भनेको सातमा हुन्छ। अब शनि ग्रह उसको चाहिँ मकर राशि कुम्भ राशि छ, सातमा गएर बसेको छ भने फलिफाप हुन्छ, शनि ग्रहले धन दिन्छ। शनि ग्रह निज घरमा गएर बसेको छ, त्यसको चिनाको कुण्डलीमा भने त्यसलाई सुनिश्चित हानि नोक्सानी पुर्यायो, अरबौँ खरबौँ लगानी गरे पनि डुब्ने, त्यस्तो बनाउँछ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएर तपाईँहरू चाहे क्रिस्चियन धर्म मान्नुहोस्, चाहे मुस्लिम धर्म मान्नुहोस्, चाहे हिन्दू धर्म मान्नुहोस्, चाहे जुनसुकै धर्म मान्नुहोस्, तपाईँले मैले कति क्रिस्चियन धर्म मान्ने व्यक्तिहरूको पनि देखाएको छु, मुस्लिम धर्म मान्ने व्यक्तिहरू पनि देखाएको छु। यी राधे गाधे कृष्ण प्रणामी के के धर्म मान्नुहुन्छ नि, ती मान्छेहरू पनि देखाएको छु। चर्ती कला जब आफूलाई ठुलो आपत्ति आइलाग्यो, विपत्ति आइलाग्यो, विभिन्न सर्जरी अपरेसन भए, हस्पिटलमा भर्ना भयो भने हात जोडेर भगवानप्रति ध्यान गर्ने। तर जबसम्म मानिसलाई समस्या आइलाग्छ तब मात्र मान्छेले बुद्धि विवेकहरू प्रयोग गर्न सक्छ, नत्र भने मानिसले के गर्छ त, बुझ्न चाहँदैन। तपाईँहरूको चिनाको कुण्डलीमा धर्म स्थानमा, भाग्य स्थानमा, विद्या बुद्धि स्थानमा यी पापी ग्रहहरू बसे भने तपाईँहरूलाई हेराउन मन लाग्दैन। यो वायद कुरा हो, नचाहिने कुरा हो, ग्रहले पनि हुन्छ र भनेर भन्ने बनाइदिन्छ। पापी ग्रह धन स्थानमा गएर बस्यो, विद्या स्थानमा गएर बस्यो, भाग्य स्थानमा गएर त्यस्ता ग्रहहरू बसे, राज्य स्थानमा त्यस्ता ग्रहहरू गएर बसे भनेपछि तपाईँहरूलाई बुझ्न मन लाग्दैन। ग्रहले त्यो व्यक्तिलाई त्यो परिणतमा लाँदैन भन्न खोजेको त्यही। तपाईँहरूले आफै विचार गर्नुहोस् न, कोही चाहिँ 8 वर्ष 9 वर्ष हुन्छ, 12 वर्ष 14 वर्षको हुन्छ, कुनै आफै डाक्टर परेको हुन्छ, कुनै सानोतिनो माया प्रेममा फसेर नदीमा हाम फालेर मृत्यु गरिदिन्छ, आफैले विष सेवन गरिदिन्छ, बाइक गाडीबाट चढेको बाउ आमा छोराछोरी बढेका गाडी नै एक्सिडेन्ट हुन्छ, कारै एक्सिडेन्ट भएर घरको जहान सबै नष्ट हुन्छ। कुनै ठाउँ बाढी पहिरो गयो भने त्यो एरियाका सबै घरहरू ध्वस्त भएर 100 50 15 20 7 8 जना एकैचोटि मर्छन्। किन होला भनेपछि तपाईँहरूको चिनाको कुण्डलीमा शनि मङ्गल एकै ठाउँ बस्यो भने सामूहिक मृत्यु गराइदिन्छ। प्लेन दुर्घटना भन्दा पनि मानिसहरू बाँचेको तपाईँहरूले देखिरहनु भएको छ।
त्यस्ता मानिसहरूको महाभाग्ययोग परेको हुन्छ। त्यसो भएर आकाशबाट प्लेन दुर्घटना भने कोही मानिस बाँच्छ भन्ने तपाईँहरू कल्पना गर्नुहुन्छ, गर्नुहुन्न, तर बाँचेको देखिरहनु भएको छ तपाईँहरू। त्यसो भएर ग्रहले रङ्ग र राजा भन्दैन, ग्रहले गरिब भन्दैन, धनी भन्दैन, ऋणी भन्दैन, रोगी भन्दैन। त्यसो भएर यी ग्रहहरूका बच्चा भन्दैन। त्यसो भएर यिनी ग्रहले नै समस्या ल्याउनु पर्ने कारण त्यो आफूले विचार गर्नुपर्छ। त्यो समय पद्धति आफ्नो कस्तो चलेको छ। कुनै मानिसको अरबौँ खरबौँ लगानी लगाइसकेको हुन्छ, डुबिरहेको हुन्छ, किन? त्यसो भएर त्यो आफूले विचार गर्नुहोला। आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू बुझेर अगाडि बढ्नुपर्छ, त्यो विचार गर्नु। नराम्रो ग्रह चलेको बेला आफ्नो नाममा जग्गा जमिन गर्नुहुन्न। तपाईँहरू जग्गा जमिन किने अरूको नाममा गराउनुहुन्छ, भोलि बिहान गाह्रो साह्रो पर्छ तपाईँहरूलाई नि। त्यसो भएर आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू बुझेर अगाडि बढ्नु भने जीवन पक्कै पनि समृद्धमय बन्छ। यस्तै भन्दै दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सात समुद्र पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ। योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक वृन्दहरूमा अष्टचिन्हले दीर्घायुष स्वास्थ्य प्रदान गरौँ भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोला, 10 बजेपछि फोन गर्नुहोला। हस् त, नमस्कार, धन्यवाद।